त्यो बर्दोजेसँग पो रिस उठ्छ, बित्थामा च्याब्रुङ ल्याइदिएर।
अहो, ससुराली खराब भयो भने त मान्छे बिग्रिँदो रहेछ।
अन्तत finally most awaited Nepali film Jaari 2 को ट्रेलर रिलिज भएको छ। 3 मिनेट 52 सेकेन्डको ट्रेलर कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले दयाहाङ राई, मिरुना मगर, रिचा शर्मा, विजय बराल र बुद्धि तामाङ जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् उपेन्द्र सुब्बा र मुभीको प्रोड्युसर रहेका छन् रामबाबु गुरुङ, मधु मिजार र जीवन गुरुङ। यही कार्तिकको 21 गतेबाट रिलिजको तयारीमा रहेको बहुप्रतीक्षित चलचित्र हो जारी 2, जुनको पहिलो पार्टले भने नेपाली चलचित्र क्षेत्रमा नयाँ नयाँ रेकर्ड बनाउन सफल भएको थियो र रेकर्ड तोड कमाई गरेको चलचित्र पनि हो जारी। वास्तवमा भन्ने हो भने दयाहाङ राई हिरो भइसकेपछि मात्र यस्तो खालको चलचित्रहरू बन्न सफल भएको हो। जस्तै कबड्डी र जारी जस्ता चलचित्रहरूले नेपाली चलचित्र क्षेत्रमा अपार सफलता पाइसकेपछि यस्ता चलचित्रहरू बन्ने लहर लागेको छ यति बेला। र नेपालमा भएको हरेक जात जातिले आफ्नो संस्कार संस्कृति अनुसारको चलचित्रहरू बनाएर देखाउने हिम्मत गरेका छन् र त्यसको सुरुवात भने दयाहाङ राईबाटै भएको हो। र यस्ता चलचित्रहरू धेरै बने र अझै कति बन्दैछ अनि कति आए कति गए। र दयाहाङ राईको जारीले आफ्नो कल्चरहरूलाई झल्काउँदै कथालाई यस्तो मजाले मिलाएर भनेको छ, जसको कारण चलचित्र हर नेपालीहरूलाई मन परेको छ। हर नेपालीहरूको मन छोएको चलचित्र हो जारी। अब यसको पार्ट 2 यही कार्तिक 21 गतेबाट आउने भएको छ र फाइनली यसको ट्रेलर पनि आइसकेको छ। र अहिले पार्ट 2 मा भने नायिका रिचा शर्मा पनि थपिएकी छिन्। चलचित्रमा राई लिम्बूहरूको कथालाई झल्काउँदै त्यही भित्र मिसिएको माया प्रेम र एउटा सामाजिक र पारिवारिक कथालाई देखाएको छ, जसको टिजरले नै एकदमै राम्रो भाइब्स दिइरहेको थियो र त्यहीँबाट यस्तो लागिसकेको थियो यदि अब दयाहाङ राईको कुनै चलचित्र चल्छ भने त्यो जारी 2 नै हो। किनभने जारीमा एउटा यस्तो कथा छ जुन कथालाई हेरेर हर कोही दर्शकहरूले एकदमै मजा लिन्छन् अनि कथा भन्ने तरिका पनि एकदमै गजबको छ र कलाकारहरूको एक्टिङ पनि उस्तै दमदार छ र म्युजिकले पनि उस्तै सुनमा सुगन्ध भर्ने काम गरेको छ। अब यसपटक त राई लिम्बूको कथा मात्र होइन, उता विजय बरालको क्यारेक्टरलाई पनि थप प्लस गरिएको छ र नायिका रिचा शर्माको पनि इन्ट्री भइसकेको छ। चलचित्रको स्टोरीमा निकै ठुलो फेरबदल भएको देखिन्छ। जारीको पार्ट 1 मा हाम्रो नेपाली समाजको यथार्थ कुरालाई देखाएको थियो भने अब देखाउने पार्ट 2 मा पनि यथार्थ कुरा नै हो, तर अब जारीको पार्ट 2 मा त्योभन्दा पनि अझै दमदार कथा हुने देखिँदैछ। अब यस ट्रेलरलाई हेरेको आधारमा भन्नुपर्दा अब फेरि पनि दयाहाङ राईले नेपाली चलचित्र क्षेत्रको बक्स अफिसमा सुनामी ल्याउने सङ्केत देखिएको छ। जे होस्, अहिलेलाई जारीको ट्रेलर एकदमै गजबको आएको छ र यो मुभी हेर्नको लागि म एकदमै एक्साइटेड भइसकेको छु। अनि तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो र यो मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।